हामी चाहिँ आज आएका छौँ भ्रमण गर्दै गर्दै दर्शन गर्दै गर्दै निधिवन आइसकेका छौँ अहिले चाहिँ हामी गाइज। अब हामी जानेछौँ दर्शनको लागि, तर चप्पल कहाँ खोल्नु थाहा छैन।
यहाँ जुत्ता
चप्पल यता खोल्ने आउन यता। ल गाइज, हामी चाहिँ अहिले चप्पल खोल्ने ठाउँमा आइसकेका छौँ। हाम्रो दाजुहरू यहाँ हुनुहुन्छ। कहाँ खोल्नु चप्पल? यहाँ एक ठाउँ लाग्दैन हौ, पैसा लगेगा।
पैसा लाग्छ हाँ पैसा लगेगा।
अब
क्या लोग आप?
हामी अलग ठाउँमा उतार्ने नि, पैसा लाग्छ। यो कैसा लुटेका।
यहाँ
अहिले चाहिँ हामी आइसकेका छौँ निधिवनको भित्र। हेर्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। श्री हरिदास, श्री हरिदास।
चढेको कि
यहाँ जति पनि के भन्छ रुखहरू देखिँदैछ, यो सब गोपीको रूप हो। अनि यहाँ चाहिँ भएर राति एउटा बाँदर साँदर केही हुँदैन अरे, अरू थाहा छैन मलाई पनि। हजुरलाई जति थाहा छ कमेन्ट गरिदिनु होला। कमेन्ट चाहिँ कोही गर्दैन। यहाँ हेर्नुहोस् गोपी यहाँ कति कसरी यहाँ बसे, बाहिर बाहिर भित्रभित्र बसिरहेको छन् गाइज।
पङ्खाको हावा तेजै छैन यार।
ल गाइज, आज म हजुरहरूलाई निधिवनको भ्रमण गराउनेछु। सबैजनालाई दर्शन गर्नुहोला। केही राम्ररी क्लियरै आएन गाइज, के हो मेरो एउटा क्यामेरा किन्नको लागि मलाई सहायता गर्नुहोला गाइज। हजुरहरूको कृपाले म पनि अलिकति बन्छु कि केही। ओ यहाँ त भिड छ गाइज, भिड छ, लाइन बस्नुपर्ने बेला भयो यहाँ। ल गाइज, हामी चाहिँ अहिले यहाँ लाइन बसिरहेको छौँ।
यहाँ त भिड छैन नि, उता जाने उता। हजुरहरू चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर लास्टै भिड छ दर्शनको लागि। हजुरहरू पनि आउनु सक्नुहुन्छ।
आउनु होला निधिवनको दर्शनको लागि। स्क्रिनमा राख्ने छैन। गाइज यहाँ चाहिँ हाम्रो बाँके बिहारीको प्राकट्य स्थान हो। अहिले चाहिँ हामी जाँदैछौँ दर्शनको लागि। यहाँ सबै गोपीको रूप हो। अनि यहाँ हजुरहरूको जति पनि यहाँ रुखहरू देख्दै हुनुहुन्छ, यो चाहिँ सामान्य रुख होइन गाइज। त्यही भएर हजुरहरूलाई म यस्तो मेहनत गरेर भिडियो बनाएर देखाइरहेको छु, त्यही भएर लाइक गरिदिनु होला। अनि यो चाहिँ सामान्य रुख होइन, यहाँ चाहिँ गोपीको स्वयं राति गोपी आएर रासलीला गर्नुहुन्छ गाइज। हाम्रो यहाँ हेलो दाजु, क्या कर रहे हो? ल गाइज, सो गाइज यहाँ चाहिँ फोटो खिच्न पाइने भयो। र पनि हल्का त हजुरहरूलाई मैले दर्शन गराएको छु। ए कहाँ छोडेर भएको नि, हेर्नु गाइज, यहाँ चाहिँ स्वयं श्री कृष्णजी आएर रात्रिकालीन रातिमा यहाँको मान्यता चाहिँ के छ भने गाइज, यहाँ चाहिँ श्री कृष्ण आएर राति रासलीला गर्नुहुन्छ। यहाँ जति पनि रुख देख्दै हुनुहुन्छ सबै गोपीहरू हुन्। यति सुन्दर प्राकट्य स्थान अनि यति सुन्दर छ निधिवन। हजुरहरू दर्शन गर्नुहोस्। हजुरहरूलाई म भिडियोद्वारा पनि दर्शन गराइरहेको छु गाइज। म चाहिँ आफ्नो फेस धेरै देखाउन चाहन्न, किनकि यस्तो ठाउँमा आएको छु म होइन, धेरै चाहिँ यहाँ म यहाँ देखाउन चाहन्छु। यहाँ हाम्रो हुनुहुन्छ गोपीहरू।
यहाँ लीला गरिरहनु भएको छ। यो चाहिँ लीला गरेको हो, बंसी चोरी राधा रानी। अब हजुरहरूलाई म राधा रानीको दर्शन पनि गराउने छु। यहाँ चाहिँ फोटो खिच्न पाइएन गाइस, र पनि म यस्तो मिहिनेत गरेर फोटो खिच्दैछु कि कसैले नदेखाउन् भनेर गाइस। त्यही भएर हजुरहरूले मलाई साथ दिनु पर्यो। ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ, आइज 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 आइज। बोलाएको आउँदै आउँदैन त। यहाँ अहिले जति पनि बाँदरहरू छन् यहाँ बेलुका चाहिँ एउटै पनि हुँदैनन् गाइस। यहाँ चाहिँ बाँके बिहारी मन्दिरको प्राकट्य स्थान, हजुरहरू भिडियो पोज गरेर पनि हेर्न सक्नुहुन्छ गाइस। हजुरहरू चाहिँ भिडियो पोज गरेर हेर्नुहोला, वृन्दावनको बारेमा जान्नुहोला, बाँके बिहारी कसरी उत्पन्न हुनुभयो सबै थोक जान्नुहोला गाइस। त्यही भएर हजुरहरूलाई पनि गोपीहरूको दर्शन गराउँदै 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 अब चाहिँ हामी बाहिर आइसकेका छौँ गाइस।
दुर्गा माता की जय।
हाम्रो चाहिँ आजको निधिवनको यात्रा यहीँ समाप्त हुन्छ गाइस। अब हामी जाँदैछौँ राधा वल्लभ या राधा दामोदर।